सपनामा घोडा देख्नुको फल के हुन्छ त? नमस्कार साथीहरू, स्वागत छ तपाईको आफ्नो मनपर्ने युट्युब च्यानलमा। आज हामी जीवनमा धेरै रहस्यमय कुरा गर्नेछौँ, तीमध्ये एउटा हो सपना। हामी निदाएको बेला हाम्रो अचेतनाले विश्राम लिन्छ र अवचेतना सक्रिय हुन्छ। त्यही बेला हामी विभिन्न प्रकारका सपनाहरू देख्ने गर्छौँ। तर के तपाईले कहिल्यै सपनामा घोडा देख्नु भएको छ? के त्यो शुभ संकेत हो कि अशुभ? के सेतो घोडा, कालो घोडा वा रातो घोडाको रङले फरक गर्छ त? आजको यो विशेष भिडियोमा हामी यसबारे धार्मिक, ज्योतिषीय र मनोवैज्ञानिक दृष्टिकोणबाट गहिरो विश्लेषण गर्नेछौँ। यस भिडियोको अन्त्यसम्म तपाईलाई थाहा हुनेछ घोडा देखिएको सपना तपाईको जीवनको कुन पक्षसँग सम्बन्धित छ, प्रेम, व्यापार, धन वा स्वास्थ्य। सपनामा घोडा देखिनुको अर्थ, सामान्य अर्थ हेर्ने हो भने सपनामा घोडा देखिनु उत्साह, शक्ति, स्वतन्त्रता र प्रगतिको प्रतीक हो। यो संकेत हो कि तपाई आफ्नो जीवनमा सक्रिय र प्रेरित हुनुहुन्छ। विशेष गरी पुरुषत्व, नेतृत्व र विजयसँग यसको गहिरो सम्बन्ध रहेको हुन्छ। तर सपनामा एउटै मात्र घोडा देख्नुभयो भने तपाई भित्रको उमङ्ग, आत्मविश्वास र जोस झल्किन्छ। जे काम सुरु गर्नुहुन्छ त्यो सफलतासँग सम्पन्न हुनेछ, नेतृत्वदायी भूमिका प्राप्त हुने संकेत हुन्छ भने एउटा घोडा देखिनुलाई शुभ संकेत मानिन्छ। त्यसैगरी तपाई घोडामा चढेको सपना देख्नुहुन्छ भने यो पनि धेरै राम्रो अर्थात् शुभ संकेत हो। व्यापार व्यवसायमा प्रगति, नयाँ अवसरहरूको प्राप्ति, आफ्नो ब्रान्ड वा पहिचानमा स्थापित हुन सक्ने संकेत पनि हुन सक्छ। तर तपाईले धेरै घोडाहरू एकसाथ देख्नुभयो भने, यदि तपाईले धेरै घोडाहरू एकसाथ देख्नुभयो भने भाग्य बलियो हुन सक्छ। व्यवसायमा ठूला डिल, सम्झौता वा पदोन्नति पनि हुन सक्छ। तर सजाइएको घोडा देख्नुभयो भने यो भने अशुभ संकेत हो। तपाईको नाम, प्रतिष्ठा वा सम्पत्तिमा हानि पुग्न सक्छ। देखावटी कुरा वा झुटा सम्बन्धको संकेत पनि हुन सक्छ। त्यसैले यदि सजाइएको घोडा देख्नुभयो भने सचेत रहनुहोला। तर दौडिरहेको घोडा देख्नुभयो भने समस्या समाधानतर्फको संकेत हुन सक्छ। समस्याको समाधान हुँदैछ, जबै जे समस्यामा हुनुहुन्छ त्यसको समाधान गर्न सक्नुहुन्छ भन्ने संकेत हुन सक्छ। तपाईले जसको अर्थात् जेको समाधान खोजिरहनु भएको छ त्यसको निकै नै त्यसको निचोड पाउनुहुनेछ भन्ने संकेत हुन सक्छ। त्यसैगरी घोडाको पुच्छार मात्र देख्नुभयो भने शुभ समाचारको प्रतीक हुन सक्छ। प्रेम सम्बन्धमा मिठास हुन सक्छ, प्रेम प्रस्ताव र जीवनसाथी भेटिने संकेत हुन सक्छ। त्योसँगै घोडाले तपाईलाई पछ्याएको सपना देख्नुभयो, घोडा तपाईको पछि लागेको छ भने समाज वा कार्यक्षेत्रमा मान सम्मान र प्रतिष्ठा प्राप्त हुने संकेत पनि हुन सक्छ। यदि तपाईले घोडामा बसेर तीव्र गतिमा कुदेको देख्नुहुन्छ भने यो यात्राको संकेत हो। वैदेशिक यात्रा वा लामो यात्राहरू हुनेछ, जहाँबाट धनलाभ वा नयाँ सम्बन्धको सम्भावना पनि प्राप्त हुनेछ। त्योसँगै आफ्नो कोठामा घोडा देख्नुभयो भने यो सङ्कटको सूचक हो। पारिवारिक वा व्यक्तिगत जीवनमा कुनै अप्रत्याशित समस्याहरू देखा पर्न सक्छ। भने अर्को कुरा, तपाईले घोडा त देख्नुभयो तर घोडा मृतक छ भने निराशा, हिम्मत गुमाउनु वा लक्ष्य अधुरो रहनुको संकेत हुन सक्छ। मनोबल घटेको अवस्था दर्शाउँछ। यदि तपाईले मृतक घोडा देख्नुभयो भने अलि सचेत रहनुपर्ने देखिन्छ। त्योसँगै घोडा किन्दै गरेको वा बेच्दै गरेको देख्नुभयो भने पनि यो पनि तपाईलाई अशुभ संकेतको रूपमा लिने गरिन्छ। धोका प्राप्त हुने, कसैबाट धोका हुन सक्ने, व्यापारमा घाटा हुन सक्ने, साथीबाट विश्वासघात हुन सक्ने वा निर्णयमा भुलको संकेत हुन पनि सक्छ। यस्तो सपना देखे पनि सचेत रहनुहोला। यदि तपाई घोडाबाट झर्दै गरेको देख्नुभयो, तपाई घोडाबाट झर्दै गरेको देख्नु पनि अशुभ संकेत हुन सक्छ। पद, सम्मान वा अवसरहरू गुम्न सक्छ।
विशेष गरी जागिरमा हुनुहुन्छ भने सावधान रहनुहोला। यो समयमा तपाईले जागिर गुमाउन सक्नुहुन्छ, तपाईलाई झुटा आरोपहरू लाग्न सक्छ। त्यसैगरी तपाईले घोडासँगै लडाइँ गरेर हार्नुभयो भने तपाईको जीवनमा कसैसँग द्वन्द्व हुन सक्छ। यदि तपाई हारिरहनु भएको देख्नुभयो भने त्यो व्यक्तिबाट पराजयको सम्भावना पनि रहन्छ। तर तपाईले सेतो घोडा देख्नुभयो, घोडा पुरै सेतो छ, यस्तो घोडा देख्नु भनेको शुभ संकेत हो। घरमा सुख शान्ति छाउनेछ, मुद्दा मामिलामा जित हुनेछ, प्रतियोगितामा सफलता पाउने संकेत हुन सक्छ। तर तपाईले कालो घोडा देख्नुभयो भने यो शक्तिको प्रतीक हो। तपाईले कालो घोडा देख्नुभयो भने पनि यसलाई सकारात्मक रूपमा लिन सकिन्छ, यसलाई पनि राम्रो रूपमा लिन सकिन्छ। आत्मबल, आत्मरक्षा, जोस बढ्ने देखिन्छ। बिरामी कोही हुनुहुन्छ अर्थात् तपाई नै बिरामी हुनुहुन्छ भने पनि स्वास्थ्यमा सुधार आउनेछ है भन्ने संकेत हुन सक्छ। त्यो सँगै तपाईले रातो घोडा देख्नुहुन्छ। रातो घोडा देखिनु भनेको व्यापारिक सफलता र जोसपूर्ण ऊर्जाको प्रतीक हो। नेतृत्वदायी स्थानमा पुग्न सक्ने अवस्था बन्नेछ। तपाईका सल्लाह दिने व्यक्तिहरू बढ्नेछन्। तपाईले नेतृत्व गरिरहेको स्थानबाट तपाई अझ माथि बढ्न सक्ने संकेतहरू हुन सक्छ। भने तपाईले सपना कति बेला देख्नु भएको छ भन्नेमा पनि फरक पर्छ। राति 3 बजे अघि सूर्योदय अगाडिसम्म देखिएको सपना विशेष मानिन्छ। यस्ता सपना केही दिनदेखि केही हप्ताभित्र पुरा हुन सक्छ। बिहान देखिएको सपना अझ प्रभावकारी मानिन्छ। यो पुरा हुने सम्भावना पनि बढी हुन्छ। कुनै अशुभ सपना देखिएमा बिहान उठेर ओम नमो भगवते वासुदेवाय 11 पटक जप गर्नुस्। शनिबारको दिन कालो वस्त्र वा निलो वस्त्र लगाउनु लाभदायक हुन्छ। सपना धेरै बारम्बार आइरहन्छ भने ज्योतिषीसँग परामर्श लिनुको लागि उचित हुन्छ। हामीले वाट्सएप नम्बर डिस्क्रिप्सनमा राखिदिएका छौँ, तपाईले वाट्सएपमा म्यासेज गरेर पनि ज्योतिषीय परामर्श लिन सक्नुहुन्छ। त्यो सँगै तपाईले निष्कर्षमा के बुझ्नुपर्छ भन्दा एउटै घोडा देखिनु भनेको सफलता प्राप्त गर्नु, घोडा चढ्नु भनेको उन्नति, दौडिरहेको घोडा देख्नु भनेको समस्या समाधान, सजिएको घोडा देख्नु भनेको हानि, सेतो घोडा देख्नु भनेको सुख शान्ति सफलता, कालो घोडा देखिनु भनेको शक्ति र सुधार, रातो घोडा देखिनु भनेको व्यापारमा सफलताको संकेत हो। यो कुराहरूलाई चाहिँ तपाईले विस्तृत रूपमा बुझ्नुहोला। सपना केवल काल्पनिक चित्रहरू मात्र होइन, कहिलेकाहीँ ती तपाईको जीवनको रहस्यहरू खोल्ने संकेत पनि हुन सक्छन्। यदि तपाईले पनि यस्तै सपना देखिनु रहनु भएको छ भने त्यसलाई सामान्य रूपमा नलिनुहोस्, बुझ्नुहोस्, विश्लेषण गर्नुहोस् र यदि भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को रोचक भिडियोमा भेटौँला भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। शुभरात्रि, मिठो सपना भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।